नमस्ते। आज हामी चाहिँ अब गाडी एक हप्तामा अस्ति एक्सिडेन्ट भएको गाडी छ, आज लिन जाँदैछौँ। कम्प्लिट गऱ्यो अरे। अब कस्तो बनायो, के बनायो, इन्सुरेन्सले कति दिन्छ। अब यहाँ भान्जा, म, यता हाम्रो दिपा जाँदैछौँ लिन। कति दिन्छ, के दिन्छ, इन्सुरेन्स निको इन्सुरेन्समा इन्सुरेन्स गरेको छ, कति दिँदो रहेछ। र गाडी बनाउन चाहिँ रेनल्टको मेरो गाडी अब सर्भिसिङ सेन्टरमै दिएको छ रेनल्टकै, कति लिन्छ, के कसो लिन्छ र इन्सुरेन्सले फर्स्ट पार्टी गरेको कति दिन्छ, त्यो कुरो आज बुझिन्छ। अब म जाँदैछु, बाँकी म सबै डिटेल हाल्छु यहाँ कति दिँदो रहेछ भन्ने। फाइनल्ली हामीले चाहिँ अब गाडी हाम्रो तयार भयो। हाम्रो गाडी चाहिँ अब राम्रो बनाइदियो हेर्दाखेरि। अब सबै हल्का भएको थियो, खासै उतो त होइन, हल्का हो सबै, त्यति साह्रो त भएको होइन, हल्का यहाँ स्क्र्याच भएर यो रेनल्टको अफिसमै ल्याएको दिएको चाहिँ यिनै हो। यी अरू पनि ल्याइरहेका छन्। यो नयाँ गाडी अरे, अस्ति भर्खर ल्याउँदाखेरि नयाँ गाडी चाहिँ स्क्र्याच भएर यो बनाएर फेरि उनीहरूले बेच्छन्। सोरुमकै गाडी हो यो चाहिँ। त्यसै अब भयो निकोमा अब के कस्तो छ। हाम्रो भाइ पेन्टिङ भाइ, कलरिङ भाइ यो गर्ने हो। यहाँ कुलिङ वाटर सकिएको छ, अलिकति थप्नुपर्ने छ। हामी चाहिँ गाडीको इन्सुरेन्स बुझाउन चाहिँ आज आएका छौँ। डकुमेन्टहरू सबै तयार पारेको छ। अनि अब आज बुझाउने, कहिले दिन्छ, निकोमा गरेको छ, कहिले दिन्छ। यो चाहिँ धोबी खोला, सललल बगेको धोबी खोला। अब यहाँ हिँड्दै हिँड्दै हामी ज्ञानेश्वरमा छ यो निकोको हेड अफिस, त्यहीँ लगेर बुझाउँछौँ। यहाँ हो हाम्रो दिपाले यो डकुमेन्टहरू तयार पारेर राखेको छ, सबै फोटोकपीहरू सबै चाहिने जति। अब लगेर बुझाउँछौँ, कहिलेसम्म दिन्छ। 1,40,000को क्लेम गरेको छ गाडीको क्षति, कहिलेसम्म दिन्छ हेरौँ। अफिसको पनि फोटो हाल्छु, राम्रो हो कि होइन भन्ने कुरो आज थाहा हुन्छ। यो धोबी खोला अहिले चाहिँ सफा बग्छ, बालनले गरेर सफा बग्छ यो धोबी खोला। दायाँ बायाँ वृक्षारोपण छ, सुन्दर हरियाली छ र खोला पनि सफा गनाउँदैन। पहिला चाहिँ साह्रै गनाउँथ्यो, अहिले चाहिँ हेर्नु हुनेछ। धोबी खोला कालो पुलबाट ओह्र आएपछि रातो पुल र कालो पुलको बिचबाट यो एउटा पुल राखिदिएको छ, फलामे पुल। यही पुलबाट क्रस गरेर जानु पर्यो। आहा, धोबी खोला कति राम्रो छ। यो यतापट्टि, यता छिन यता बगेर जाने राम्रो छ। यतापट्टि गएर अब रातो पुलतिर हामी लाग्नुपर्छ। रातो पुल लागेपछि अनि ज्ञानेश्वर चोकदेखि अलिकति दाहिनेपट्टि छ अरे निकोको, अस्ति गएको हामी। कालो पुलबाट यहीँ अगाडि रातो पुल आयो, अब दाहिने साइड हामी जान्छौँ। यता माथितिर गयो भने गौशाला पुगिन्छ। यता माथितिर यता गयो भने गौशाला, यता गयो भने ज्ञानेश्वर। अब हामी ज्ञानेश्वरतिर लाग्दैछौँ। रातो पुल र ज्ञानेश्वरको बिचमा शान्ता प्लाजा यता भयो। ऊ त्यो चोक भयो अगाडिको चोकपछि हामी दाहिने अलिकति चोकदेखि माथि र दाहिने साइडमा रहेको छ निको अफिस। अब त्यहाँ पुगेपछि फेरि देखाउँ के रहेछ। यो काम लाग्ने हो सबैलाई, गाडी हुनेलाई, इन्सुरेन्स गर्नेलाई भनौँ न, काम लाग्ने कति दिँदो रहेछ सबै म यहाँ वृत्तान्त यसमा दिन्छु। अब निकोले कतिको हेर्दो रहेछ, पहिलोचोटि गर्दैछु, कति दिँदो रहेछ, के दिँदो रहेछ। यता गयो भने हाँडी गाउँ पुगिन्छ। यो हाँडी गाउँ जाने बाटो हो। अहिले हामी जान लागेको चाहिँ निकोको हेड अफिस है भनिन्छ। यहाँ चाहिँ मैले रेनल्ट अफिसमै, रेनल्ट गाडी किन्दाखेरि रेनल्ट अफिसमै थियो।
हिरोको सोरुम रहेछ यहाँ। हामी यहाँ चोकमा आइपुग्यौँ। चोकमा आइपुग्यौँ। यहाँ किरण दाईको मोमो पसल हो। यहाँनिर चाहिँ यो चाहिँ एकदम राम्रो प्रख्यात मोमो पाइन्छ। यो चाहिँ ज्ञानेश्वर चोक, यता गएर मैतीदेवी, यता गयो भने माथि ज्ञानेश्वर कमल पोखरी कमलादी उतातिर जाने बाटो हो यो। अब हामी जाने चाहिँ निकोको अफिस भनेको यही बिल्डिङ हो। बिल्डिङ त भयङ्कर ठुलो छ। अब यसको चाहिँ काम कतिको गर्दो रहेछ, यसले कति छिटो गर्दो रहेछ ग्राहकलाई र कसरी गर्दो रहेछ, त्यो हेर्न बाँकी नै छ। अब आज ए निको अफिस। हामी चाहिँ तेस्रो तलामा क्लेम गर्न जाँदैछौँ। तेस्रो तलामा छ अरे उहाँ। ए हुन्छ हुन्छ, भिडियो खिच्न मनाइ छ अरे माथि चाहिँ, अब नखिचौँला। त्यो सबै जानकारी चाहिँ दिउँला तपाईँहरूलाई। म यो चाहिँ एकदम काम लाग्ने विषयको जानकारी दिँदैछु, अवश्य हेर्नु होला है। गणेशजीको अब हामी यो निकोमा काम सकेर अब घरतिर जाँदैछु। अब क्लेमवालाले भन्दाखेरि 10 दिनमा काम हुन्छ भनेको छ, पैसा आउँछ भनेको छ। अब हेरौँ के कति आउँदो रहेछ, कसो आउँदो रहेछ। उनीहरूलाई चाहिने चिजहरू सबै डकुमेन्टहरू बुझाएको छु मैले। अब हामी चाहिँ घरतिर लाग्दैछौँ ट्याक्सीमा चढेर, सरर पारेर। ट्याक्सी चाहिँ कहाँ पाइन्छ कुनि?
हिँड्दै जाउँ न उता।
उता होइन, उता चोकामा जाउँ, चोकामा जाउँ, चोकामा। हामी चाहिँ अब निको इन्सुरेन्समा बुझाएर घर फर्किने क्रममा यहाँ हामी पठाओ ट्याक्सीमा चढेर घर जाँदैछौँ।
यो भने दिएपछि चाहिँ अनि राम्रो हुन्छ।
अहिले गणेशस्थान आइपुग्यो। अब 10 दिन जति लाग्छ भनेको छ। अब हेरौँ कति हुँदो रहेछ, अब कति पाइँदो रहेछ। 1,40,000को चाहिँ क्लेम गरेको छ आफ्नो क्षतिपूर्ति, अब कति हुँदो रहेछ। त्यसपछि अब राम्रो रहेछ भने तपाईँहरूले पनि निकोमा चाहिँ गर्दा हुन्छ। पहिला चाहिँ अब मेरो हेर्छु, अनि म त्यस पछाडि त्यही बेला म बताउँछु